दर्शकवृन्द, हामी अहिले नवलपरासी जिल्लाको कावासोती 1मा छौँ। हिजो मात्रै काठमाडौँबाट लकडाउन अपडेटको बारेमा जानकारी दिइरहँदा आज म भने नवलपरासी जिल्लाको कावासोती 1मा आइपुगेको छु। आज हामीसँग कुरा गर्नका लागि कावासोती नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष नारायण प्रसाद पन्तज्यूसँग हामी कुरा गर्ने कोसिस गरिरहेका छौँ। अनि स्वागत गर्न चाहन्छु पहिला हजुरलाई।
धन्यवाद। नमस्कार, म नारायण प्रसाद पन्त, कावासोती नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। म यो वर्ल्डलिङ्क मिडियाका साथीहरूलाई स्वागत गर्न चाहन्छु।
वास्तवमा तपाईँको एउटा चाहिँ वडा अध्यक्षको भूमिकाबाट तपाईँले कसरी निर्वाह गर्नुभएको छ, म यसको बारेमा थोरै म चाहिँ सोध्न चाहेँ हजुर।
असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँको रह्यो।
हजुर।
यति बेला हामीले गर्नुपर्ने धेरै काम छन् र गरिरहेका छौँ। हामीले मान्छेहरूलाई आतङ्कित बनाउनु हुँदैन, मान्छेहरूलाई सही सूचना दिनुपर्छ। सही सूचना दिने सन्दर्भमा हामीले यी अवेरनेसका कार्यक्रमहरू अगाडि लिएर गयौँ। अब यति बेला त हामी ती कार्यक्रम लिएर जान पनि सकिरहेका छैनौँ। यति बेला हामीले मात्र अनुरोध गरेका छौँ कि 2-2.5 मिटरको दूरीमा रहेर तपाईँ घरमा ननिस्कनुहोस्, तपाईँले साधन नचलाउनुहोस्, तपाईँको टोलामा एक घरका मान्छे अर्को घरमा आउने वातावरण नबनाउनुहोस्, घरमै बस्नुहोस्, घरकै मान्छेहरू पनि 1 मिटरको दूरीमा बस्नुहोस् भन्ने खालका कुराहरू सञ्चारको माध्यमबाट, फोनको माध्यमबाट यसरी अगाडि बढाएका छौँ।
हजुर।
जेला मजदुरी गरेर खाने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरू सुरक्षित घरमा बस्नुहोस्। तपाईँलाई त्यस्तो खालको अप्ठ्यारो पऱ्यो भने हामी त्यसको पनि जोहो गर्दैछौँ। तपाईँ आत्तिनुपर्ने अवस्था छैन। राज्यले जे सक्ला जति सक्ला, हाम्रो तर्फबाट जति सकिएला, तपाईँ खान नपाएर मर्नुपर्ने परिस्थिति आउँदैन। त्यसको तयारीमा हामी जुटेका छौँ र अनुरोध गरेका छौँ कि त्यस्ता डाटाहरू तपाईँहरूको घर छिमेकमा बसेका, घर भाडामा बसेका मान्छेहरू, व्यावसायिक रूपमा बसेका मान्छेहरू कहीँ कतै परेका छन्, खान नपाएर बसेका छन् भने पनि त्यस्ता डाटाहरू पनि हामीलाई दिनुहोस्, हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ भन्ने खालको सूचना प्रवाह गरिरहेका छौँ। र यो सचेतनाको कार्यक्रममा, राज्यले ल्याएको कार्यक्रममा एकदम निष्ठापूर्वक हामीले यसलाई चाहिँ अवलम्बन गऱ्यौँ भने यो रोगले हामीलाई क्षति पुर्याउँदैन। त्यसका निमित्त म आम दाजुभाइ दिदीबहिनी, मेरो विचार सुन्ने दाजुभाइ दिदीबहिनीसँग हात जोडेर अनुरोध गर्छु कि यो जीवन हो, यो जीवन हाम्रो हातमा छ। हामीले हाम्रो जीवनलाई, हामीले हाम्रो समाजलाई, हामीले हाम्रो राष्ट्रलाई बनाउने कुरामा हामी प्रतिबद्ध भएर लागौँ। र म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो यस्तो विषम परिस्थितिमा तपाईँहरू एक नम्बरलाई नै रोजेर यहाँ आएर मेरो विचार समेत राख्ने जो मौका दिनुभयो, म मेरो तर्फबाट, कावासोती नगरपालिकाको तर्फबाट, वडा नम्बर 1 को तर्फबाट त्यहाँ तपाईँहरूलाई धेरै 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 धन्यवाद टक्राउन चाहन्छु। अब यो जब मान्छे आतङ्कित हुन्छ, आतङ्कित भइसकेपछि आफूले पहिला आफ्नो सुरक्षा खोज्दो रहेछ।
हजुर। हजुर।
त्यो सन्दर्भमा हामीले जब यो राज्यले चाहिँ लकडाउनको कुरा गर्यो, लकडाउनको प्रभाव चाहिँ हाइवेहरूमा पर्यो, जहाँ सचेत नागरिक थिए त्यहाँ पर्यो। यो माथिल्ला बाटाहरू चाहिँ फेरि अर्को हाइवे निर्माण भएर हिँड्यो, नागरिकहरूले टेरेनन्। मोटरसाइकल, तपाईँको त्यो सानो अटोहरू, ट्र्याक्टरहरू असाध्यै दौडिरहेको हुँदा यो चाहिँ स्वतःस्फूर्त पब्लिकले नै त्यसलाई रोक्ने काम गर्नुभएको हो। र त्यो पब्लिकले रोक्दै गर्दा हामी जनप्रतिनिधिले नरोक्नुहोस् भन्न सकेनौँ र हामीले त्यहाँनिर अनुरोध गरेका छौँ, पब्लिकसँग अनुरोध गरेका छौँ, तपाईँले त्यो मोटरसाइकल आउँदै गर्दा, त्यो अटो आउँदै गर्दा, त्यो गाडी आउँदै गर्दा तपाईँ त्यसलाई बुझ्ने कुरा गर्नुहोस्, 2-2.5 मिटर पर बसेर हेर्नुहोस्। यदि त्यो गाडीले औषधि लिएर आएको छ, त्यो गाडीले दुध लिएर आएको छ, त्यो गाडीले तरकारी लिएर आएको छ, त्यो गाडीले खाद्यान्न लिएर आएको छ, त्यहाँ चाहिँ प्रशासनका मान्छेहरू आएका छन्, प्रहरी आएको छ, त्यति बेला निर्वाध रूपमा तपाईँले त्यसलाई खोलिदिनुपर्छ, अन्यथा चाहिँ यसलाई रोक्नुपर्छ भन्ने हामीले कुरा गरेकै हौँ। अब त्यो रोकिएको छ। अब यता कता फुटपाथ मोटरसाइकल छ, ती मोटरसाइकलहरू रोकियो भने यो स्वतः पब्लिकले नै हटाउँछन्। अब पब्लिकप्रति पर्न गएको कुनै अप्ठ्यारो छ भने त म क्षमा चाहन्छु, तर मान्छेहरू आत्तिसकेपछि त्यो आफसे आफ बन्दो रहेछ। त्यो परिस्थितिजन्य घटना हो, परिस्थितिले ल्याएको कुरा म यहाँहरू बिचमा निवेदन गर्न चाहन्छु।
हजुर, एउटा कावासोती 1 को जनप्रतिनिधि भएको हिसाबबाट यहाँको जनताहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, जनताहरूले चाहिँ कसरी लिनुभएको छ, यसले राम्रो या नराम्रो?
यसलाई नराम्रो त म भन्दिनँ, तर ढिलो भयो, ढिलो भयो।
ढिलो भयो।
जब तपाईँहरूले सुन्नुभयो, आम पब्लिकले सुनेको छ, चाइनाबाट यसको सुरुवात भयो।
हजुर
सुरुवात भइसकेपछि चाइनाले लकडाउन गरेरै पब्लिकहरूलाई चाहिँ बचाउन सक्यो भन्ने सन्दर्भ उठिरहेको हुँदा कि नेपाल सरकारले त्यसको चाहिँ अझ छिटो गर्नु पर्थ्यो।
हजुर हजुर
र अहिले पनि नेपाल सरकारले तपाईँको पब्लिकलाई आश्वस्त बनाउन नसकिरहेको परिस्थिति छ। नेपाल सरकारले तपाईँको एम्बुलेन्सहरूलाई, तपाईँको डक्टरहरूलाई सेफ्टी चिजहरू दिन सकिरहेको छैन र डक्टरहरूले विश्वस्त भएर भन्न सकिरहनु भएको छैन कि तपाईँहरू नआत्तिनुहोस्, पहिला तपाईँ घरमा बसेर रोग भगाउनुहोस्, बाइदोए रोग लाग्यो भने हामी छौँ, चिन्ता गर्नुपर्ने परिस्थिति छैन भनेर मिडियामा सिनियर डक्टरहरू बोलिरहनु भएको छैन। सरकारले बनाएका योजनाहरू पनि प्रभावकारी देखिएका छैनन्। सरकारका कार्यक्रमहरू जनताले सुन्न चाहन्छन्, हेर्न चाहन्छन्, विश्वस्त हुन चाहन्छन्। जनता आतङ्कित छन्। यो आतङ्कित परिस्थितिमा अरू आतङ्कित बनाएर जाने कुरा मेरो भनाइ होइन। जति सक्दो छिटो सरकारले, स्वास्थ्य मन्त्रालयले यसलाई चाहिँ सार्वजनिक गर्दै जाने र डक्टरहरूलाई विश्वस्त बनाएर उपचारमा लैजान सक्ने र एम्बुलेन्स चालकहरूलाई विश्वस्त बनाएर सेवा दिन सक्ने, सँगसँगै हामी पनि सोसियल डक्टर हौँ, हामीले पनि सोसियल रूपमा चाहिँ काम गरेर जाने र त्यसलाई सेफ्टीको रूपमा हामीलाई सुरक्षा दिँदै वातावरण बनाउन राज्यले सकिरहेको छैन।
हजुर
छिटो सकोस्, यो मेरो अनुरोध।
हजुर। एउटा अन्तिम प्रश्न म तपाईँलाई जोड्न चाहन्छु। मैले कता कति हल्ला सुनेको, नेपालमा एउटा फ्रान्सबाट आएको केटी जुन चाहिँ बिमारी भएको थियो, उहाँसँग आउने व्यक्ति कोही कोही मान्छेहरू यो कावासोती एक भित्र पनि छन्, को जानकारी पाउनु भएको छ छैन?
अब प्रथम त म त्यो महिला, त्यो बहिनी, त्यो छोरीले आँट गरेर आफूलाई स्वास्थ्य चेक गराउन जानुभयो, त्यो बहिनीप्रति मेरो चाहिँ स्याल्युट छ।
हजुर एकदम।
बहिनीसँग कतिजना आउनुभयो, कहाँ कहाँ जानुभयो, अब त्यो तथ्याङ्क हामीसँग छैन। अब कावासोतीमै आएको पनि हुनसक्छ, त्यो पनि हामीलाई जानकारी छैन। र तपाईँहरूलाई मात्र जानकारी के गरौँ भने अहिले इन्डियाबाट आएका र आउने साथीहरूलाई देखिएको, पोजिटिभ देखिएको हुँदा सँगै आएको साथीलाई पोजिटिभ देखिसकेपछि अब त्यो साथीलाई पनि त्यो बाबुलाई पनि हुनसक्छ भन्ने हिसाबले हामीले 4-5वटा घरमा नै क्वारेन्टाइन बनाएर घरमै राखेका छौँ।
हजुर
त्यो सिङ्गो परिवारलाई राखेका छौँ।
हजुर
त्यो परिवारको सम्पर्कमा हामी छौँ। तपाईँहरू नआत्तिनुहोस्, आत्तिनुपर्ने परिस्थिति छैन।
हजुर
अन्य समस्या भए हामीलाई सम्झाउनु होला भनेर फोन नम्बर कार्ड सार्ड दिएर आएका छौँ। र विदेशबाट आउने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले आफैले हामीसँग सम्पर्कमा आइदिनु भयो भने सहजता हुन्थ्यो, उहाँको परिवार सुरक्षित हुन्थ्यो, उहाँ आफै सुरक्षित हुनुहुन्थ्यो र सिङ्गो यो समस्यालाई हल गर्न सकिन्थ्यो। अब सूचनामा आइदिनु भएको छैन, अब आउनु होला आशा राख्छु।
हुन्छ। जनप्रतिनिधिको हिसाबबाट चाहिँ तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
म कावासोतीवासी दाजुभाइ दिदीबहिनीहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूले चलाएका व्यवसायहरू जे जे छन्, होटलहरू जे जति छन् ती सबै बन्द गरिदिनुहोस्।
हजुर हजुर।
तपाईँहरू आफू घरमा बसिदिनुहोस्। तपाईँहरूले साधन चलाएर बाहिर ननिस्कनुहोस्। तपाईँले घरमा बस्दै गर्दा नि वल्लो घर पल्लो घरका मान्छेहरू जम्मा हुने, तास खेल्ने, अरू रमाइलो गर्ने, भोजभतेर गर्ने यस्ता कामहरू नगरिदिनुहोस्। तपाईँहरू सुरक्षित रूपले घरमा बस्नुहोस्, नबुझेकालाई बुझाउनुहोस्। र मलाई लाग्छ लाटा लाटा मान्छेहरूले पनि मास्क लगाएर हिँडेको देखिरहेको छु, बुझाइ पुगेको छ, सञ्चार पुगेको छ। अब नटेर्ने काम तपाईँहरूले जो गर्नुभएको छ त्यो घातक हो। त यो अहिले राज्यले ल्याएको अभियानलाई एकदम रूपले पवित्र मनले चाहिँ यसलाई स्वीकार गर्दिन म असाध्यै विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्छु।